भयो ल। सेवा हो सेवा।
सेवा रे सेवा, नमस्ते फ्याफुल्ला, लासो
नमस्ते, जय नेपाल, ईद मुबारक।
जय नेपाल।
छ्याजालो।
ज्याजालो, खै ज्वजलपा।
Your fan. हजुरको फ्यानहरू छिटो जोइन गर्नु कि छिटो जोइन गर्नु भनिरहेछ, म खोज्दा खोज्दै फेरि।
के गर्नु, मैले तपाईँलाई जोइन गर्नु लागेको थिएँ, तपाईँ अरूसँग खेलिरहनु भएको रहेछ।
के गर्नु अरू, मलाई तपाईँको नाम लिएर आउनु भएको थियो पछि म चिनिनँ कि, अनि मलाई थाहा थिएन नि त, बुद्ध बुद्ध भन्नुभएको थियो अनि अनि राई भन्नुहुन्छ, अनि अब चिन्छु यस्तो यस्तो।
ज्वजलपा।
तपाईँ र मेरो चाहिँ गेम हेर्नु भएको छ नि त उहाँले जोइन गर्दाखेरि।
कसले?
उहाँले पनि you are so supportive पेमा साङ भन्नुभएको थियो।
कसले?
बुद्धजीले। मेरो नाक ठुलो भएर यत्रो हेर्नु त यहाँ।
कसलाई सपोर्टिभ, you're so supportive भन्नु?
You are so supportive को होस्टलाई रे के मलाई चाहिँ। अनि उहाँ चाहिँ भर्खर नयाँ हो, म स्ट्रगल लाइक 100 डेज भयो, मैले भर्खर त टिकटकमा आएको भन्नुभएको थियो कि। ए, तपाईँलाई चाहिँ ओहो सलाम अलैकुम भन्नुभयो, तपाईँलाई जिस्काउँदैछ, तपाईँले सलाम अलैकुम भन्नुभएको छ नि।
मलाई वालेकुम अस्सलाम।
ओके, राम्रो देख्नु भएको छ आज ब्ल्याक टी सर्टमा है। अरे के?
अरू बेला चाहिँ म के कस्तो नराम्रो देख्थेँ?
ल, यो वेडिङ ज्याकेट लाउनु हुन्छ जहिले पनि। ए, ज्याकेट लाउनु।
ज्याकेट होइन,
ज्याकेट लाएर बस्नुहुन्छ नि त, अनि अलिकति सन्चो नभएर बसेको टाइपले देख्नुहुन्छ।
होइन नि, अनि जाडो गयो नि त अहिले त। जाडो छैन, अनि के गर्नु त अनि ज्याकेट गाह्रो छ।
You look handsome already होइन मितिनीज्यू, तर भनिहालेको अब।
नरिसाउ मितिनीज्यू, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ।
उहाँ मेरो मितिनीज्यू फ्यान पेज हुनुहुन्छ, उहाँ हाँसाउँदै धेरै नमस्किनुहोस् रे। मस्किनु परेन, आफ्नो कोहोस्टसँग लाइभमा बस्नु त मेरै हो नि त। त्यसपछि लाइभ अफ भएपछि जसको भयो के भयो त नि, होइन?
हो, हजुर हो।
तिमी मेरै हो होइन, त्यो गीत गाएको मैले। कोसँग तपाईँ बिजी हुनुहुन्थ्यो?
तपाईँको नाम त कान्तिपुर रेडियो भएछ।
कसले लेखेको?
खै। नमस्कार तपाईँहरूलाई आजको 1 बजेर 30 मिनटको समाचारमा, होइन, पख्नु है त, पख्नु ल, पख्नु ल।
त्यही गीत गाउनुहोस् न, कुन गीत? धन्यवाद भनिदिनुहोस् जसले मेरो नाम राखिदिनु भएको छ उहाँलाई। नाच्नु। साबिया 10 हजुर। त नमस्ते सम्पूर्णलाई, म रेडियो साबियाबाट पेमा।
नमस्ते सम्पूर्णलाई, म रेडियो
म साबिया, तपाईँ रेडियो काठमाडौँ, कान्तिपुर। हस्, लुदापट्टि छ। सबैलाई
आज 1 बजेर 30 मिनटको समाचारमा वेलकम छ।
स्वागत छ सबैजनालाई। अनि आउँदै गरेको 2081 सालको चाहिँ सबैलाई, सम्पूर्ण मेरा दर्शकहरूलाई चाहिँ हार्दिक
मङ्गलमय शुभकामना।
बितेको दिन आगामी दिनहरू सुखमय हो सबैको है।
हार्दिक शुभकामना।
कति नक्कली भयो कि रे, के ठिकै छ, टिकटक लाइभमा यतिको बोल्दा नक्कली हुन्छ भने भइरहेछ। दाइ नमस्ते, लासो फ्याफुल्ला दाइ, ईदको धेरै शुभकामना। टाइगर राम दाइ नमस्कार। अनि कस्तो लाग्दैछ हाम्रो गौरवजी र मेरो केमिस्ट्री लाइक लाइभमा कस्तो लागिरहेछ? सल्लाह सुझाव पनि दिनु होला।
हुन्छ, हस्, हुन्छ, thank you so much.
म नर्भस छु है, मलाई चाहिँ त्यस्तो खासै राम्रो बोल्न पनि आउँदैन। Thank you दाइ, it's a big fan म र thank you माया ठकुरी हजुरलाई, ईद मुबारक सबैलाई। कुन गीत सुन्न चाहनुहुन्छ?
आज कुन गीत गाउनुहुने तपाईँ? ल, म सुन्छु नि त आज।
तपाईँको म है, सबै काम मैले गर्ने, हाँस्ने, बोल्ने, नाच्ने, गीत पनि मै गाउनु सक्दिनँ त म यसरी त। दामी भन्नु विश्वास, thank you. हजुरको चाहिँ ओके, तपाईँको चाहिँ कस्तो छ हालखबर, के छ हालखबर, स्वास्थ्य कन्डिसन, लाइक भोइसहरू ओके, गुड? अरे यार साथीहरू, आइफोन छोडेछ, आउन यार, तिमीहरू के साह्रो बिजी, ल लिन आऊ। गौरवको भोइस साह्रै मनपर्छ अरे, thank you Roshan Gurungji.
Thank you सबैजनालाई। समोसा सक्यो हो?
हजुर?
समोसा सक्यो हो?
समोसा सकिसक्यो। तपाईँको हातमा कस्तो जान्छ त्यही हो। Thank you Sonu Syangtan Shah for live share गरिदिनु भएकोमा। My favorite birthday, thank you Manish Limbu, सेवारो हजुर, धन्यवाद।
हाउ दामी, thank you स्मृति। अरू थाहा भएन, अब लाइभमा हुन्छ चाहिँ उहाँ हाम्रै हो, मेरै हो, हाम्रै हो, ठिकै छ, के छैन। हामी सब बुनु लगायत नयाँ वर्षको शुभकामना, धन्यवाद। नाच्ने गीत पनिसमेन्ट
गाउनै मन छैन आज त मलाई त। पनिसमेन्ट?
किन म देखेर त्यस्तो लाग्यो क्या मान्छे?
म पनिसमेन्टै गर्दिनँ कसैलाई।
म नाचिहाल्छु पनिसमेन्ट, don't worry.
यस्तो भन्ने मान्छे कहाँ पाउनु हौ? ल,
यस्तो मान्छे कहाँ पाउँछ? सुरुवात हो, भलै थोरै भ्युवर्स आउला, हेर्दै जानुहोस् न अब नयाँ सालदेखि।
I'm totally confused guys.
किनभने अब तपाईँ म गेम खेल्नुहुन्छ नि होइन, तपाईँ गीत गाउँदै गेम खेल्नुहुन्छ, अब आउनुहुन्छ सपोर्ट गर्नु जानुहुन्छ।
हाई तुलासाजी, welcome छ।
कति व्यक्तिहरू त अब तपाईँको मुखबाट चाहिँ तपाईँको आफ्नो स्ट्रगल पिरियडहरू, तपाईँको त्यो जुन त्यो सुन्न पनि चाहन्छ नि त। मैले त्यो प्रश्नहरू
हो, त्यो पनि हो।
हजुर।
त्यो चाहिँ मैले अब ल्याक गरिरहेको छु अहिले मैले, हुन्छ नि।
ए मलाई ट्याप ट्याप गर्ने मान्छे नै छैन। अनि के त्यो छेवाङ लामा हुनुहुन्छ नि, छेवाङ लामा लाइक सिङ्गर राइट, छेवाङ लामा
हजुर हजुर हजुर।
नेपालको छेवाङ लामा। अनि छेवाङ लामासँग एउटा गिटारिस्ट हुनुहुन्छ नि सञ्जल भण्डारी। मलाई थाहा थिएन गिटार्समा पनि त्यसरी अब लाइक मादल जस्तो के के बजाउनु मिल्दो रहेछ नि त, थाहा थिएन नि त। उहाँको त एकदम प्यासन त्यहाँ थियो कि प्यासन।
म्युजिक भने अब तपाईँ जे पनि के, अब एभ्रिथिङ is music. अब तपाईँको सराउन्डिङदेखि लिएर हामीले के गर्छ भने हाम्रो अन्सेम्बल भन्नुहुन्छ हामीले, मैले त्यहाँ के बजाएको थाहा छ, यस्तो यस्तो बोटलमा यस्तो म्युजिक, जहाँबाट पनि म्युजिक हुन्छ क्या। जस्ट अब त्यहाँ चाहिँ अब रिसर्च काइन्ड अफ अब
हजुर। अनि उहाँ चाहिँ लाइक अब यो लाइक प्रोग्राम लाइभ प्रोग्रामहरूमा सुरोज सिंह ठकुरी उहाँहरूको प्रोग्राममा चाहिँ गिटार बजाउने कि मतलब लाइक प्रोग्राम स्टार्ट हुँदा लाइक सेलिब्रिटीहरू आउँदा इन्टरभ्यू दिँदाखेरि बजाउने धेरै। उहाँको नाम चाहिँ सञ्जल भण्डारी हुनुहुन्छ, उहाँ चाहिँ मेरो सोल्टिनीको बुढा हुनुहुन्छ होइन। अनि उहाँको छ नि त्यो गर्नु गऱ्यो जातैले भन्ने छ नि छेवाङ लामा एकदम चर्चित गीत, उहाँको चाहिँ भिडियो अभिनय छ मेन होइन, उहाँ चाहिँ मेरो दाइ हुनुहुन्छ। अनि मलाई थाहा थिएन कि त्यो गिटारिस्टहरू पनि त्यस्तो हुन्छ भनेर, यत्तिकै उहाँको पेसा नै त्यही हो सिधो भन्नुपर्दा
हुन्छ नि सबै।
हुँदो रहेछ है यस्तो है, मलाई थाहा थिएन है। हिज खुसी लाग्छ मलाई चाहिँ, मतलब प्यासन भयो भने
मलाई नि खुसी लाग्छ अब कुराहरू गर्न यताउति होइन।
सक्सेस हुँदो रहेछ त्यसरी प्यासन भयो
आज चाहिँ मेरो घाँटी अब पुरै अब दुखिरहेछ, दुखिरहेछ भन्दा सुकिरहेछ।
त्यहाँदेखि मान्छे भएर अलि भएन। नाम फेरेर आउनुहोस् है ठुलो बुवा प्लिज, म तपाईँलाई आज ईदको दिनमा चाहिँ
त्यही हो, अरू केही क्वेसन छ भने भन्नु होला। अब आइम त्यो अब मलाई त्यस्तो धेरै नलेज त छैन त्योमा, त्यो पनि अब हुन्छ नि अब अलिअलि मेरो स्ट्रगल फेसहरू त त्यस्तै हो।
सरजी म नलेज लिँदै जाने हो नि त, नलेज त सिक्दै जाने हो, तपाईँको नलेज दिँदै जाने हो, कन्फिडेन्ट भनेको तपाईँले बिल्ड गर्दै जाने हो। म आज यतिको बोल्न सकिरहेको छु, म किन हिजो म दबेर बसेर त आज बोल्न सिकिरहेको छु होइन। I love to talk, अहिले मलाई मनपर्छ अनि छक्क पर्छ मेरो घर परिवारको।
बोलेपछि त पिठो पनि बिक्छ त, बोलेन भने त चामलै बिक्दैन।
ग्रिन एप्पल है, मेरो जिन्दगी छोडिदिनु, तर म चाहन्छु I can handle my life, तर म चाहन्छु कोही दाजुभाइ तथा दिदीबहिनीहरू नाच्न गाउनु मन लाग्छ भने आउनुहोस् अनि हामी सपोर्ट गर्नेछौँ, म बोलिदिनेछु, म तपाईँहरूको अगाडि चाहिँ अघि म तपाईँहरूको लागि चाहिँ मैले सकेको म सपोर्ट गरिदिनेछु। त्यहाँदेखि आफ्नो कला गला देखाउनुहोस्, यो एउटा राम्रो प्लेटफर्म चुज गर्नुहोस्। We don't know tomorrow, भोलि के हुन्छ कसैलाई थाहा छैन, लाइफ is so long, तर भोलि के हुन्छ कसैलाई पनि थाहा छैन। आफ्नो प्यासन के छ र आफूसँग भएको ट्यालेन्टहरू देखाउनुहोस् कि आउनुहोस् अगाडि, then enjoy your life है। त्यसपछि आफ्नो पैसा कमाइहाल्छ नि।
अनि त्यही हो भाइ, के छ एकदम ठिक छ दाइ, मेरो राम्रो हो नि, हो नि। अनि त्यहाँबाट अनि आउनुहोस् सबैजना, त्यही भएर आउनुहोस्। अनि सबैजना हुन्छ नि अब let's make टिकटकमा पनि अब हुन्छ नि, टिकटक भन्ने बित्तिकै मान्छेहरूलाई अलिकति धेरै चाहिँ होइन, मैले मोस्टली हेर्दाखेरि चाहिँ अब नेगेटिभ
गीत गाएर पैसा कमाउँछु, पैसाले गीत किन्न सक्दैन होला, तर गीत गाएर पैसा आफ्नो कला गरेर of course we can be, मतलब त्यो पैसा भोलिको दिन आउँछ कि बाटो हुन्छ कि।
होइन होइन,
सो सुरुमै सबै कुरा चाहिँ पर्फेक्ट भएर चाहिँ आएको त के मतलबै भएन नि त्यो त होइन, त्यो स्ट्रगलको त आनन्द लिनै पाएन नि त, त्यो फिल गर्नै पाएन नि त। सो don't be scared है, केटाहरू पुरा कति राम्रो गीत गाउन आउँछ तर पब्लिकमा आएर गाउन सक्दैन, बोल्न सक्दैन, ए सिगरेट पिउने पुरा सुई सुई हाल्ने होइन। अनि मतलब कति राम्रो मसँग छ कि चिन्छु पनि देखेको पनि छु, किन हो है आउन थोरैबाट स्टार्ट गर होइन, किन आफ्नो चाहिँ त्यस्तो
एकैचोटि त कहाँ, एकैचोटि पाएको सबै कुराहरू धेरै दिन टिक्दैन क्या, बरु बिस्तारै होस् तर कन्सिस्टेन्सी होस् क्या।
मेरोमा 200 भ्युवर्स मात्रै होस् तर लङ टर्मसम्म होस् क्या, त्यो चाहिँ अब धेरै माइन्ड राख्छ क्या।
हेलो, हामी चाहिँ हेरिरहनु भएको
टिकटकमा पोजिटिभ छाप पनि छोड्नु पऱ्यो हो नि। जस्तै अब टिकटक भन्ने बित्तिकै अब मान्छेहरूले अब हुन्छ नि अब अलिकति नेगेटिभ ऊहरू परेको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। यसो बुझ्दाखेरि अरूले हेर्दाखेरि मान्छेहरूले कस्तो, कसैले त यस्तो पनि भन्छ क्या, ओ टिकटकर हो टाइपको हाँसिदिने होइन, खिल्ली उडाइदिने, तर त्यस्तो होइन नि त।
गरेको अनि
राम्रो पनि हुन्छ नि त होइन, सबै कुरामा राम्रो नराम्रो दुइटै हुन्छ नि त जहाँ पनि होइन।
you be own yourself.
अझै अहिले त सरकारले ब्यान खोलिदिए पनि छैन, तर किन हो?
मैले गेम खेलेको नै गौरवजीसँग हो, मलाई केही थाहा छैन के अरे गौरवजी यो गेमको बारेमा है। मेरो भ्युवर्सलाई पनि म भन्छु, म नेपाली गीत सङ्गीत एकदम नाच्ने गाउने गर्थेँ।
Thank you.
अनि मलाई धेरैजनालाई चाहिँ गएर उहाँसँग जोइन गर्नु भनेर मैले सर्च गरेँ उहाँको नाम, त्यसपछि मलाई खुसी लाग्यो अनि उहाँले मलाई फलो ब्याक दिनुभयो। त्यसपछि हामी जोइन गरेर बोल्दैछु। I don't know मेरो त्यति धेरै व्यस्त होला होइन,
भाइ भाइसँग चाहिँ हुन्छ दाइ।
I respect अनि ल्याएर यस्तो बोलाइदिन्छु तपाईँहरूसँग होइन। अनि कति कुराहरू सोध्नु मन लाग्छ, मैले सोधिरहेको हुन्छु। मलाई थाहा छ कुन कुरा हदसम्म सोध्नुहुन्छ र सोध्नु हुँदैन, तर तपाईँ जस्तै तपाईँको एजको कति अब भ्युवर्स पनि हेरिरहनु भएको होला, भोलि उहाँहरूले पनि म पनि गर्छु अब यस्तै, म पनि आफूलाई समय दिन्छु।
या कम अप गाइज, हुन्छ नि यो सबैजना आउनुपर्छ, मिल्नुपर्छ होइन।
आउँछ कि
लेट्स हुन्छ नि, मैले भने त टिकटकलाई अझै हुन्छ नि इन्टरटेनमेन्ट एउटा हिसाबले लैजाऊँ होइन।
भनौँ हुन्छ ठुलो भाइ, thank you तमुजी। हजुर भोलि आओस् के ता, त्यस्तो होइन कि बेडमा बसेर सिगरेट पिएर चाहिँ पुरा रिग्रेट गरेर लाइक डिप्रेसमा फ्रस्ट्रेसनमा गएर पुरा आफूले आफूले कोही युवाहरू नबिग्रोस् के, you know very well है। तपाईँ यहाँ दुबईमा यत्रो 15 वर्षको केटा, 16 वर्षको केटाहरू होइन, युवाहरू, हाम्रो देशका युवाहरू उमेर बढाएर कोही अमेरिका कुद्न आएको छ, कोही यहाँ छ है, दुःख लाग्छ कि फुच्चीहरू के पुरा के भर्खरको के अब 16 वर्षको उमेर बढाएर आयो आउनु दिइहाल्छ मजाले होइन। अनि शुक्रबार शनिबार छुट्टीमा चाहिँ मजाले दौडिरहेको हुन्छ रक्सी लिएर चुरोट लिएर, अब हुन्छ नि अब आफ्नो आफ्नो के। अनि I want to see सबैजना ह्याप्पी होस् है, तपाईँको हरेक घरको छोरा छोरीहरू आफ्नो कला गला इन्डिपेन्डेन्ट भएर खाओस् कि है, आफूसँग भएको कला गलाले गर्दाखेरि होइन अब अघि बढोस्, परिवार हेर्न सकोस्, परिवारको बोझ नहोस्, अरूमा
अब सबै कुरा अब सबै अब राम्रो हुनुको लागि चाहिँ सबै कुरा मिल्नुपर्छ जस्तो लाग्छ। अब अहिले करेन्टली बजेटहरू पनि अलिअलि आउँछ तर राइट ठाउँमा युज पनि भइरहेको छैन। अनि प्लस आर्ट्सलाई चाहिँ म्युजिकलाई चाहिँ सरकारले पनि खै अर्कै त कोही कुनसँग जोडेर त्यसरी राख्दो रहेछ क्या, त्यो चाहिँ अलिकति हुन्छ नि जस्तै
तिर्नुपर्ने लाइक
होइन होइन त्यो बजेटहरू छुट्याएको छ नि अलिकति खै केसँग जोडेर त्यसरी राख्दैछ क्या, त्यो भएपछि अब मजाले इम्प्लिमेन्ट पनि हुँदैन। अब
Rai Rai, you are great person become. तपाईँ होइन भोलिको दिनमा चाहिँ तपाईँबाट मान्छे होस् कि इन्सपायर होस्, एउटा त्यो हुन्छ नि लाइक के भन्छ यङ एउटा हुन्छ नि, अब तपाईँले भनिहाल्नु भयो नि होइन, म हेल्प गर्छु, जानेको कुराहरू म सिकाइदिन्छु।
छ जानेको कुरा अफकोर्स, किनभने कतिजनालाई सामानहरू सेटअपहरू जोड्नु आउँदैन, अनि मलाई पनि आउँदैन होइन। मलाई भन्नुपर्दा मलाई पनि केही आउँदैन, मैले पनि जस्ट यतिकै नर्मल जोडे हो, तर पनि यदि मेरो जतिको त मलाई आउँछ नि त होइन, तर त्यतिको बनाउन चाहनुहुन्छ भने चाहिँ म I can help भनेको मैले चाहिँ कुन सामान के हो, कता के पाउँछ के होइन।
ग्रेट। हजुर हामीले चाहिँ सिधै अब सिधै राम्रो बन्नु छ, एकैचोटि सक्सेसफुल हुनुहुन्छ नि त, हामीहरूमा त्यो घमण्ड छ नि त, त्यो
मैले सुरुमा मैले यो जुन यो सेटअप छ नि, मैले यो त्यस्तो राम्रो पनि छैन, तर यो सेटअप जोड्नुभन्दा अगाडि मैले त्यो हुन्छ नि बोयाको माइक ल्याएको थिएँ, कति त्यो 2200मा ल्याएको थिएँ होला।
राजी सबैको।
त्योभन्दा अगाडि मैले कतिवटा इयरफोन ट्राई गरेँ, त्यहाँबाट अनि त्यो हुन्छ नि यत्तिकै फोनमै बसेर पनि गाउँथेँ, त्यहाँबाट बढ्दै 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 गयो क्या। Hello my dear brother, welcome one man army, welcome back one man दाई, how are you? I'm good.
तपाईँले यसो सेयर गर्नुभयो भने कतिजना त खुसी भएर हेरिरहनुहुन्छ। नमस्कार पेमाजी,
हो अनि हो नि, कहिले गफ पनि गर्नुपर्छ नि मान्छेहरूलाई, हुन्छ नि कस्तो
हजुर हजुरको नाम के होला है?
अन ड्युटी हो न, ड्युटी गर्नु होला।
वान एमजी। यस्तो हो नि त, अब उहाँ नै फ्रेङ्क भएर कम्फोर्टेबल भएर बोलिरहनु भएको छ। अनि उहाँ जस्तै नेक्स्ट जेनेरेसन लाइक यङ केटाकेटीहरू हुन्छ नि त, कसैलाई गाउन मन लागेको छ, अब प्लेटफर्ममा आउन मन लागेको छ, कसैले हेर्दैन यहाँ, सरकारले आएर तिमी नाच भन्दैन, यहाँ म तिमीलाई तलब दिन्छु भन्दैन। आफ्नो भ्युवर्स आफ्नो फलोवर्स आफूले कमाउने हो, आफूसँग भएको कला गला आफ्नो चाहिँ अनेस्ट सबै कुरा देखाएर चाहिँ आफूले नै के अरे कलेक्ट गर्ने हो नि त। सो तपाईँले मिठो वचन बोली वचन गरेर तपाईँले यसरी आउनुभयो भने अफकोर्स सबैले सपोर्ट गरिहाल्नुहुन्छ। यसमाथि हामी नेपालीहरू चाहिँ हरेक दुःख सुखमा छुच्चो पनि छ मुख नेपालीको, पर्दाखेरि सहयोग गर्ने भनेको फेरि हाम्रो नेपाली दाजुभाइ।
हो, त्यो चाहिँ हो है। फेरि यदि केही परिहाल्यो भने सबजना एकजुट हुन्छ। त्यो चाहिँ मलाई एकदम त्यो चाहिँ अब हुन्छ नि, किनभने अब थाहा छ नि त सबैजना होइन, हामी एकअर्कामा अब भनौँ न अब आफ्नै जस्तो फिल हुन्छ, अब एउटा हुन्छ नि कनेक्सन।
भोलिको दिनमा तपाईँको होइन, मैले भनिहालेँ नि, अब नाम नलिउँ कसैको पनि, खाडी मुलुकमा भएकै दाजुभाइले पर्दा ओर्दा दुख बिमार हुँदा कसैको संस्थामा अथवा कसैलाई परदेशीकै पैसा दुःख कमाइ नै आउने हो कि नेपालमा जाने नेपालमै हो क्या।
जानै नजाने भयो नि।
हामी परदेशी नेपाली दाजुभाइ त्यति ठुलो मनको छ कि दिदीबहिनी दाजुभाइ परदेशमा रहनुभएका, they are always ready to help के। I love you talking bro, I am very nice, thank you रे, thank you Sabin.
त्यो नेचर अब त्यो भनेको एकदम राम्रो हो भनौँ न।
तपाईँ म अहिले ल कि अब एजको कुरा छोडिदिनु होइन, आफ्टर लाइक अब 10 वर्षपछि चाहिँ म नि आफ्नै ठाउँमा चौली परे हुन्छ होइन, मलाई पनि मान्छेले सपोर्ट मन पराउन एज अ फेसको हिसाबले छोडिदिन्छ, तर मैले गरेको राम्रो कुराहरू चाहिँ चौरी पर्दैन कि।
यस्तो हो त, अनुहारबाट मन पराएको त कति दिन पो टिक्छ र होइन, क्यारेक्टरबाट मन पराउनु पर्यो, त्यो भनेको सधैँभर हुन्छ नि।
त्यही हो। त्यही भएर मलाई
तपाईँ मान्छेले सच्चा मन पराउनु थालेपछि त त्यो मान्छे खुइलोस् कि होइन, अब त्यो जे होस् कि, अब लुती होस् कि मोटी होस् कि होइन, जेसुकै होस् होइन, त्यहाँ माया हुन्छ नि त।
हजुर मिनु सिस, तपाईँको गायन क्षेत्र आफ्नो ठाउँमा छ, तपाईँको कला गला, तपाईँको गीतहरू सबैको होइन युट्युब मोबाइल रेडियोमा बजिरहनेछ, तर तपाईँको राम्रो कर्म अब I don't know म कतिको उ छु तपाईँलाई सिकाउनको लागि, म तपाईँलाई म जान्ने छु भनेर सिकाएको होइन, just I share my positive vibes. तपाईँको राम्रो कार्य लाइक सामाजिक कामहरू नि अघि बढिरह्यो, प्लस पोइन्ट भयो नि त। तपाईँको गायन आफ्नो ठाउँमा छ, तपाईँको त्यो राम्रो सोसियल वर्क आफ्नो ठाउँमा छ, पर्सनल लाइफ आफ्नो ठाउँमा छ, then तपाईँको फ्यामिलीको माया आफ्नो ठाउँमा छ, पब्लिकको साथ माया आफ्नो ठाउँमा छ। भोलिको दिनमा तपाईँको चाहिँ राम्रो बाटो अरूले फलो गर्छन्। हजुरको एज, तपाईँको एज बढ्दै जान्छ, तपाईँ आफ्नो व्यवहारिक जिन्दगीमा ढल्किँदै जानुहुन्छ, अर्को नेक्स्ट जेनेरेसन
किनभने जस्तो जस्तो देख्यो मान्छेले त्यही त हेर्नु नि होइन र, कपी गर्ने अथवा हुन्छ नि इन्सपायर हुने त्यही कुराले त हो नि। जस्तै हामीले टिकटकमा अब कति अब इक्जाम्पल कति अब छ नि त, अब जे देख्यो मान्छेले त्यही त गर्ने हो नि होइन। अब यस्तो सबैको त्यो नेचरै हो क्या, ह्युमन बिङको नेचर हो। हाम्रो मलाई एउटा सरले भनेको याद आयो क्या, तिमी के गर्छौ यहाँ बसेर, तिमीले डक्टर इन्जिनियरै देखाएको छैनौ अनि कहाँ बन्छ त तिमीलाई त त्यो अरूले तिमीले जस्तो देखाएको छ त्यस्तै बन्नु मन लाग्छ नि भन्नु त क्या। त्यो त्यस्तो कुराहरूले एफेक्ट पनि गर्दो रहेछ क्या।
मात्रै मैले भनिहालेँ नि त, यहाँ सबैलाई कमाउनु छ, रमाउनु छ, आफ्नो भ्युवर्स बढाउनु छ होइन, त्यो कमाउनु छ, त्यसपछि सेलाउनु छ क्या सबैजनालाई। मतलब आफू पनि सक्सेस हुने अनि सिकाउँदै एज अ ह्युमन बिङ होइन, आफ्नो जानेको कुराहरू, आइडियाजहरू अनि नलेजहरू चाहिँ सिकाउँदै सिकाउँदै लाने मान्छे चाहिँ कम छ भन्न खोजेको मात्रै। बाँकी आफ्नो
त्यो त हो, तपाईँ यस्तो गाइड गर्ने अब त्यो
सबै कुरा पैसाले मात्र गाइड गर्दैन। तपाईँको नलेज छोडिदिनुहोस्, तपाईँको दुई चारवटा पोजिटिभ भाइब्सहरू, तपाईँको राम्रो वर्ड्सहरू छोडिराख्नु, मान्छेले टिप्छ नि त होइन। तपाईँले बोक्दै लान सक्दैन, मैले बोक्दै लान सक्दैन, त तपाईँको राम्रो शब्द त बोकिहाल्छ नि मान्छेले होइन।
त्यही त, आज मेरो घाँटी चाहिँ दुखेको छ है, आफूले गाउँदिनँ होला, म अब जान्छु होला।
कहिलेकाहीँ कुरा गर्न मन लाग्छ, कुरा पनि गर्नुपर्छ।
कुरा गर्नुपर्छ।
एकजना क्विन ठकुरीले भन्दै हुनुहुन्थ्यो, तिमी मोटिभेसनल स्पिकर के हो र सिकाउनुलाई। मैले सिकाउनु पर्दैन, उहाँ आफै बुझ्ने हुनुहुन्छ, then educated हुनुहुन्छ, अब सङ्गीतको बारेमा पढेर बुझेर आउनुभएको मान्छे हो। जस मैले चाहिँ उहाँलाई सोध्न लागेको चाहिँ एज अ अब टिकटकमा अब भेटेर बोलिरहेको छु, उहाँ जस्तै धेरैजना हुनुहुन्छ नाच गाउन मन लाग्नेहरू, आउन आर्ट फिल हुने, कन्फिडेन्ट नभएको धेरैजना हुनुहुन्छ नि त। कसैको लागि कसैले टाइम छैन नि त गौरवजी, सबैजना आफ्नो जिन्दगीमा बिजी छ। उहाँहरूको लागि चाहिँ उहाँले चाहिँ के सिकाइदिनुहोस् भन्न खोजेको मैले, मतलब लाइक केही राम्रो टिपहरू दिनुहोस् भन्न खोजेको।
गाह्रो छ दाइ।
हस् ल, अब
त्यही हो। अब चाहिँ लास्ट यो लास्ट म्याच गरौँ ल, म निस्किन्छु। म फेरि भोलि फिल्ड रिसर्चको लागि चाहिँ म भक्तपुर जानुपर्छ क्या। भक्तपुर यता कता हो, भोलि नै कल गरेर सोध्नुहुन्छ, बिर्सेँ। साथीहरूसँग ग्रुपमा जानुपर्छ।
गुड लक। अनि तपाईँको आगामी तपाईँको गीत चाहिँ छिटै चाहिँ हामीले सुन्न पाऊँ।
गीत आउँछ होइन, गीत युट्युबमा आउँछ, स्पोटिफाई अरू सबै प्लेटफर्महरूमा गर्ने। कति बजी जानुपर्ने हो? 11-12 बजीतिर होला, 11, 10, 11 त्यस्तै।
ओके, हस् हस्, छुटौँ न त। Thank you so much for your time है, तपाईँको विशेष टाइमको लागि धन्यवाद। धेरैजनाले जोइन गर्नु हुनुहुन्छ, आउने बित्तिकै अनि म हेर्छु है, अनि उहाँ पनि बिजी हुनुहुन्छ होला कहीं कतै आफ्नो साथीभाइ।
मैं बोल रहा था, I don't know that song. I'm so sorry, Rajan brother, and I'm little bit tired today, so I hope you will understand. ल, म अहिले निस्किन्छु ल। Thank you, thank you for joining. धन्यवाद सबैजनालाई। उतापट्टि जतिजना पनि हुनुहुन्छ सबैजनालाई thank you.
धन्यवाद। Thank you so much for your time.
No worries, no worries. ल, bye bye, take care.